नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सम्झना ढुंगेल। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। पौरखमा विश्वास गर्नेहरूले अवसर पाए भने उन्नति गर्न कति पनि समय लाग्दैन भन्ने उदाहरण पाल्पाको 12वटा गाविसका महिलाहरूले प्रमाणित गरेर देखाएका छन्। खानीछाप, तेलघा, चिर्तुगा धारा लगायतका गाविसका महिलाहरू केही समय अघिसम्म घरेलु मदिरा बनाएर बिक्री गर्दथे। मदिरा बिक्री गर्नु उनीहरूको पौरख आजको हाम्रो गुड न्यूज बनेको छ।
गाउँमा अपरिचित व्यक्ति प्रवेश गर्दा लाजले टाउको निहुराउने ग्रामीण क्षेत्रका महिलाहरू यति बेला आगन्तुक व्यक्तिको स्वागत गर्न मात्रै होइन, निर्णायक तहको भूमिका समेत निर्वाह गर्न लागि परेका छन्। मिश्रित समाजको बस्ती रहेको पाल्पा जिल्लाको खानीछाप, तेलघा, चिर्तुङ्गा धारा लगायतका गाविसका महिलाहरू यतिखेर आफ्नो गाउँ टोलमा देखिएका समस्याका विषयमा खुलेर छलफल गर्न थालेका छन्। सामाजिक क्रियाकलापहरूमा आफै सक्रिय भई लाग्दा अहिले गाउँमा विकासको काम तीव्र रूपमा अगाडि बढ्न थालेको छ। पाल्पा जिल्लाको खानीछाप गाविसका सबै ओडाका घर परिवारलाई समेट्ने गरी गरिबी न्यूनीकरण कार्यक्रम अन्तर्गत हेफर इन्टरनेसनल नामक गैर सरकारी संस्थाले विविध सचेतनामूलक कार्यक्रम लागू गरेपछि गाउँका 12वटा महिला समूहहरूले पुर्ख्यौली रक्सी बेच्ने पेसा समेत छाडेर पशुपालन र तरकारी खेती गर्न थालेका छन्। तरकारी खेती गर्न लागेपछि महिलाहरूले घर खर्च गर्ने मात्रै होइन, बचत समेत गर्न थालेका छन्। नवदुर्गा महिला समूहकी अध्यक्ष विष्णु दर्लामीका अनुसार महिलाहरू समूहमा आबद्ध भएपछि निकै परिवर्तन आएको छ।
परिवर्तन पहिला भाँडाहरू पनि नसुकाएर त्यत्तिकै राखिन्थ्यो भने आजभोलि त्यो स्वावलम्बन तालिम लिइसकेपछि हामीहरूले मच्याङ बनाएर भाँडाहरू सुकाउने अनि फेरि प्लास्टिकहरू जताभावी फाल्ने गर्थ्यौँ भने आजभोलि घुरेल खाटहरू बनाएर त्यो घुरेल खाटहरूमा जलाउने गर्छौँ। अनि फेरि पशुहरूलाई खनिज ढिका बनाएर खुवाउँछौँ र घाँसहरू मिसाएर खुवाउँछौँ।
महिलाहरूमा आर्थिक तथा सामाजिक विकास भएको देखिन्छ। यतिखेर रक्सी बेचेर जीविकोपार्जन गर्ने महिलाहरू व्यावसायिक रूपमा तरकारी खेती गरेर मनग्गे आमदानी गर्न थालेका छन्। रक्सी खाएर होहल्ला गर्ने, झगडा गर्ने गरेका कारण विकासका काम ठप्प भएपछि महिलाहरूले यस्तो कदम चालेका हुन्। सिद्ध बाबा महिला समूहकी अध्यक्ष यानी चौहानले रक्सी बेच्न छाडेर तरकारी खेती गर्न थालेपछि महिलाहरूले मनग्गे आमदानी गर्न सकेको बताउँछिन्।
रक्सी व्यवसायीलाई छोड्दै म तरकारी व्यवसायतिर लाग्दैछु। अनि फेरि यस तरकारी व्यवसायको साथसाथमा मैले पछि घाँसहरू लगाएको छु, त्यसमा मैले बाख्रा पालनपट्टि।
हेफरको कार्यक्रम लागू भएपछि समूह सदस्यहरू संस्थागत रूपमा अगाडि बढ्ने तथा हरेक महिना घुम्ती बैठक बसी सामाजिक तथा आर्थिक समस्या समाधानका लागि छलफल गर्न थालेका छन्। हेफरका कार्यक्रम संयोजक शोभाकर पराजुली पनि परियोजना लागू भएपछि ग्रामीण तथा अशिक्षित महिलाहरूमा अत्यन्तै परिवर्तन आएको बताउनुहुन्छ।
एकदमै परिवर्तन भइरहेको मैले पाएको छु, जसमा दिदीबहिनीहरू चाहिँ खुलेर आफ्नो परिचय पनि भन्न नसक्ने अवस्थाका दिदीबहिनीहरू आज चाहिँ एकदमै आफ्नो परिचय भन्न सक्ने, परिवारको बारेमा खुल्न सक्ने, दुःख सुखका कुराहरू बताउन सक्ने हुनुभएको छ। र यसमा आम्दानीका कुराहरूमा पनि दिदीबहिनीहरूमा केही भएको चाहिँ मैले महसुस गरेको छु।
महिलाहरूलाई क्रियाशील तुल्याई समाज परिवर्तनतर्फ रूपान्तरित गर्न लागेपछि गाउँका सबै घरमा पक्की शौचालय समेत निर्माण भएका छन्। छोराछोरीलाई विद्यालय पठाउन, ससाना बालबालिकाको नियमित स्वास्थ्य परीक्षण गर्नतर्फ पनि यहाँका महिलाहरू सचेत हुन थालेका छन्। व्यक्तिगत सरसफाई, घरको सरसफाई लगायत टोल छिमेक सरसफाईमा उनीहरूको सक्रियता बढेको छ।
यो सशक्तिकरणको हिसाबमा उहाँहरूमा नेतृत्वको जिम्मेवारी बढेको छ। कुनै पनि बैठक जस्ता कार्यहरूमा उहाँहरू आफै सहभागी हुने र कुरा बुझ्ने कुराहरूमा उहाँहरू अग्रसर भएको मैले पाएको छु। र यसमा विशेष गरी पुरुष दाजुभाइहरूले पनि उहाँहरूको क्रियाकलाप देखेर एकदमै खुसी भएको अवस्था रहेको छ र गाविसले पनि यस खुसियालीमा यो पशु विकासको रूपमा खोर टाँड गोठ सुधारको लागि 1,20,000 रुपियाँ प्रति परिवार 1,000 का दरले दिएर सहयोग गरेको अवस्था छ। जीविसले त्यस्तै गरी खानेपानीको लागि पाइप र टोयलेट निर्माणको लागि केही साधनहरू उपलब्ध गराएर सहयोग गरिरहेको अवस्था छ, जसले गर्दाखेरि हाम्रो परियोजना चाहिँ अग्र रूपमा अगाडि बढेको मैले महसुस गरेको छु।
यस्तो राम्रो कामको सुरुवातसँगै महिलाहरूमा परियोजना मार्फत आर्थिक, सामाजिक, शैक्षिक र लैङ्गिक क्षेत्रको विकास पनि भएको छ। साथै परियोजनाले सचेतनात्मक कार्यक्रम सञ्चालन गरेपछि सदियौंदेखि समाजमा जरो गाडेर रहेको जातीय विभेद र छुवाछुतको बन्धनलाई समेत तोडिदिएको छ। गाउँघरमा रक्सी सेवन गरेकै कारण धेरैको घर परिवार भाँडिएको छ। रक्सीकै कारण छर छिमेकमा मनमुटाव बढ्न थालेको छ, जसले विकास निर्माणका काममा समेत प्रत्यक्ष बाधा सिर्जना गराइदिएको छ। अब पाल्पाका महिला समूहहरूले जस्तै देशभरका महिलाहरूले रक्सी निषेध गर्ने अभियान मात्रै चाल्न सक्यो भने पनि देश विकासको लागि समेत फाइदा पुग्छ र गुड न्युजहरू थपिँदै जानेछन्। गुड न्युजका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।
हो, पाल्पाका महिलाहरूले आय उपार्जनका सिर्जनात्मक विकल्पहरू मात्रै उपयोग गरिरहेका छैनन्, अन्य सामाजिक क्षेत्रमा पनि विभिन्न काम गरिरहेका छन्। अवसर पाउने हो भने महिलाहरूले परिवार, समाज र राष्ट्रका लागि महत्वपूर्ण योगदान दिन सक्छन्। आर्थिक विकाससँगै सामाजिक विकासको चुनौती पनि हामीसँग छ। महिलाहरूलाई सशक्तिकरण नगरी सामाजिक विकासको कल्पना गर्न पनि सकिन्न। हामीसँग अरू पनि गुड न्युज छन्, ब्रेकपछि आउँछ। दर्शकवृन्द, हामी गुड न्युजमा छौं र तपाईहरूलाई लगातार गुड न्युज देखाइरहेका छौं। फोहोरमा फालिएको प्लास्टिकलाई कसले वास्ता गर्छ र? हुन पनि हो, एकपटक प्रयोग गरेपछि कतिपय प्लास्टिकका वस्तुहरू सामान्यतः पुनः प्रयोगमा आउँदैनन्। तर बागलुङ भकुण्डेका महिलाहरूले फोहोरमै फालिएका प्लास्टिकका वस्तुहरूलाई पुनः प्रयोग गरी नयाँ नयाँ वस्तुहरू बनाउन थालेका छन्। यसबाट दोहोरो फाइदा भएको छ। नचाहिने भनेर फालिएको वस्तुबाट उत्पादित नयाँ उत्पादन बिक्रीबाट नगद आर्जन भइरहेको छ भने वातावरण सुधारमा पनि सहयोग पुगिरहेको छ। अबको गुड न्यूजमा तिनै बागलुङ भकुण्डेका महिलाहरूको उद्यमशीलता प्रस्तुत गर्दैछौं।
माटोको लागि सबैभन्दा हानिकारक वस्तु भनेको प्लास्टिक हो। खेतीयोग्य जमिनमा ढुङ्गा भए खासै फरक पर्दैन, तर प्लास्टिक भएमा त्यसको असर बढ़ी हुन्छ। यति मात्रै होइन, यत्र तत्र छरिएको प्लास्टिकहरूले वातावरणीय प्रदूषण पनि त्यत्तिकै पारेको हुन्छ भने घरपालुवा जनावरहरूले खाएमा त्यसको असर पनि गम्भीर खालका हुन्छन्। तसर्थ सरसफाईको क्षेत्रका उत्कृष्ट गाविसको रूपमा परिचित बागलुङ जिल्लाको भकुण्डे गाविसका महिलाहरूले फ्याँकिएको प्लास्टिकबाट आय आर्जनको खोजी शुरू गरेका छन्, जुन एउटा राम्रो गुड न्यूज बनेको छ।
ढकिया।
केबाट बनाउनुहुन्छ त्यो?
प्लास्टिकबाट।
कहाँबाट ल्याउनुहुन्छ यो प्लास्टिकहरू?
प्लास्टिक यहीँ पाइन्छ।
एक वर्ष अगाडि खुल्ला दिशामुक्त गाविस घोषणा गरिएको भकुण्डे गाविसका बासिन्दाहरूले खुल्ला प्लास्टिक मुक्त गाउँ निर्माणको सक्रियता स्वरूप प्लास्टिकका सामग्री निर्माण गरेर आय आर्जनको स्रोत बढ़ाउन पहल शुरू गरेका हुन्। गाउँ विकास समिति, महिला समन्वय समिति Bhakunde, Nepal red cross society सामुदायिक विकास परियोजना र नेपाल रेडक्रस सोसाइटी बागलुङ शाखाको आयोजनामा भकुण्डेका 20 जना महिलालाई प्लास्टिकका सामग्रीहरू निर्माण गर्ने तालिम दिएपछि महिलाहरू आय आर्जनसँगै वातावरणीय सरसफाईमा सक्रिय भएका हुन्। गाविसलाई प्लास्टिक मुक्त गाउँ घोषणाको तयारी गरिएको र प्लास्टिक जलाउँदा वा गाड्दा पनि वातावरणमा नकारात्मक असर पार्ने हुँदा त्यसको उपयोगका लागि तालिमको आयोजना गरिएको नेपाल रेडक्रस सोसाइटीका सिनियर प्रोजेक्ट अफिसर मधुकर श्रेष्ठले बताउनुभयो।
अति नै उपयोगी र प्लास्टिक चाहिँ नियन्त्रण गर्नको लागि साह्रै लाभदायक भएको हुनाले अरू हाम्रो यस जिल्लाका बागलुङ जिल्लाका चाहिँ अरू गाविसहरूमा पनि यो तालिम सञ्चालन गरियो भने पक्कै पनि समुदाय र जिल्लाकै लागि पनि एउटा गौरवको चाहिँ विषय चाहिँ हुन सक्छ।
नेपाल रेडक्रस सोसाइटीले भकुण्डे गाविसमा सामुदायिक विकास परियोजना मार्फत विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको र सोही कार्यक्रम अनुसार फाकिएको प्लास्टिकको सदुपयोग गर्दै आय आर्जनको बाटो तयार गर्ने रेडक्रसको उद्देश्य रहेको श्रेष्ठले बताउनुभयो।
सामुदायिक विकास परियोजना नेपाल सोसाइटी भकुण्डे उपशाखाले प्लास्टिक व्यवस्थापन तालिम सञ्चालन गरेको छ, जसले गर्दाखेरि योभन्दा अगाडि यस गाविसका समुदायहरूले प्लास्टिक नियन्त्रण गर्ने भनेर ठाउँ ठाउँमा बोरा राखेर प्लास्टिक जम्मा गर्ने नियन्त्रणको लागि।
स्थानीय महिलाहरू सक्रिय भएर तालिमको माग गरेपछि रेडक्रसले सिरेन्द्र पोखरेल, संगीता पोखरेल र मीना गेवालीले 5 दिनसम्म स्थानीय महिलाहरूलाई प्लास्टिकका बास्केट, पेन होल्डर, कलश, टोकरी, टीम्याट, डस्टबिन, मोडा, चकटी लगायतका सामग्रीहरू निर्माण गर्न सक्षम बनाएका थिए। तालिम पश्चात आफूहरूले खेर गएको प्लास्टिकबाट उत्कृष्ट खालका सामग्रीहरू निर्माण गर्न सक्षम भएको र अब यसलाई व्यावसायिक रूपमा अगाडि बढाउने तालिममा सहभागीहरूले बताएका छन्। हामीलाई प्लास्टिकबाट यति राम्रा सामग्री बन्छन् भन्ने थाहा थिएन। पछाडि सामग्रीहरू निर्माण गर्न सकिन्छ भनी थाहा पाएपछि आफूहरूले महिलाहरूलाई तालिम दिने व्यवस्था गरेका हौं, समन्वय समितिका अध्यक्ष मुना थापाले भन्नुभयो।
रेडक्रसले आयोजना गरेको यो ढकिया बुन्ने तालिममा चाहिँ प्लास्टिकहरूको यस गाउँले होइन जति पनि फोहोरहरू रहेका छन् त्यो फोहोर प्लास्टिकहरूलाई कसरी सदुपयोग गरिन्छ। हामी यसमा बास्केट, टीम्याट, पेन होल्डर, कलश लगायतका थुप्रै सामग्रीहरू बनाउने गरेका छौँ।
उहाँका अनुसार भकुण्डे गाविसका प्रत्येक वडाबाट एकजना अनिवार्य प्रतिनिधिलाई तालिम दिएको र उनीहरूले गाउँमा गएर अन्य महिलाहरूलाई पनि प्लास्टिकका सामग्री निर्माणमा सहयोग गर्नेछन्। खेर गएको प्लास्टिकबाट सामग्रीहरू बन्ने भएपछि स्थानीय महिलाहरू अहिले खोल्सा खाल्सीमा फालिएका प्लास्टिकको संकलनमा व्यस्त छन्। केही समय अगाडिदेखि गाविसमा जथाभावी प्लास्टिक फाल्न नपाइने र आफूले उपयोग गरेको प्लास्टिक ठिक ठाउँमा विसर्जन गर्नका लागि ठाउँ ठाउँमा प्लास्टिक फाल्ने बोराहरू झुण्ड्याइएको थियो।
चाहिँ जुन वातावरणमा परेको नकारात्मक असर छ, यो चाहिँ तालिम सञ्चालन भएपछि यो वातावरणलाई स्वच्छ पार्नलाई चाहिँ ठूलो सहयोग पुगेको छ एकातिर भने, अर्कोतिर चाहिँ अफिसियल सामग्रीहरू, घरायसी सामग्रीहरू र विभिन्न किसिमका चाहिँ डेकोरेसनका सामग्रीहरू निर्माण।
यसरी भकुण्डे गाविसका स्थानीयवासीले जस्तै जिल्लाभरका जनताहरूले वातावरणमा नराम्रो प्रभाव पार्ने प्लास्टिक नियन्त्रणका लागि ध्यान दिन सकेमा जिल्लालाई सरसफाईयुक्त जिल्ला बनाउन सहज हुने थियो। गुड न्यूजका लागि बागलुङबाट गणेश पौडेलको रिपोर्ट।
हो, गर्न जान्ने हो भने हामीले नचाहिने भनिएका वस्तुहरू नै मूल्यवान हुन सक्छन्। भ्याउनै नपाइएका क्षेत्रमा पनि रोजगारीका नयाँ अवसरहरू सिर्जना हुन सक्छन्। यसका लागि मात्रै बुद्धि र सिपको संयोजन हुन जरुरी छ। अथाह स्रोत र सम्भावना बीच हामी गुज्रिरहेका छौं। स्रोत र सम्भावनाको खोजी र उपयोगका लागि मात्रै हो बल गर्न बाँकी छ। हामीसँग काभ्रे जिल्लामा पर्यटकहरूको संख्यामा भएको वृद्धि र बदलिएको अवस्थाका विषयमा एउटा गुड न्यूज बाँकी नै छ। ब्रेकपछि आउँछु। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं। भनिन्छ हाम्रो मुलुकको आर्थिक विकास गर्न पर्यटन क्षेत्रको विकास गर्नु आवश्यक छ। नेपालमा पर्यटनको प्रचुर सम्भावना पनि छ। प्राकृतिक सुन्दरताले नेपालका हरेक क्षेत्र अनुपम र अद्वितीय छन्। पर्यटकको मन लोभ्याउने धेरै हिम श्रृंखलाहरू नेपालमा छन्। धेरैवटा पहाडी जिल्लामा पर्यटन सम्भावनाका ठाउँहरू छन्। त्यस्तै सम्भावनाहरूमध्ये काभ्रेको बन्थली क्षेत्र पछिल्लो समय आन्तरिक पर्यटकहरूको रोजाइको प्राथमिकतामा परेको छ। मनमोहक दृश्य, सेवा सुविधा र बन्थलीका व्यवसायीहरूको आतिथ्य सत्कारका कारण यो क्षेत्रमा पर्यटकहरूको संख्या पनि उल्लेख्य रूपमा वृद्धि भएको छ।
काभ्रे जिल्लाको बल्थली क्षेत्र पछिल्लो समयमा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ। अहिले ग्रामीण तथा शान्त वातावरणमा पर्यटकीय आनन्द बटुल्न ठूलो संख्यामा पर्यटकहरू आउन थालेको व्यवसायीहरूले बताएका छन्।
अघिल्लो वर्षको तुलनामा तेब्बर बढेको दावी उनीहरूको छ। बनेपा, धुलीखेल र पनौतीका होटलहरूलाई पर्ने चाप अहिले बल्थली क्षेत्रका होटललाई पर्न गएको छ। ट्रेकिङ र हाइकिङको लागि उपयुक्त गन्तव्य बल्थली भएकोले पर्यटकले बढी मन पराउने गरेको ट्रेकिङ गाइडहरू बताउँछन्।
राजधानीबाट एकदमै नजिक भएको कारणले गर्दाखेरि पनि यसको सम्भाव्यता चाहिँ धेरै छ र नजिक भएर मात्र पनि हुँदैन, त्यहाँको सिनारीहरू होइन, इन्भाइरोमेन्टहरू एकदम राम्रो हुनु जरुरी छ। तपाईँहरू यहाँ आउनु भएको छ, देखिरहनु भएको छ होइन, कति राम्रो चाहिँ भ्यूहरू देखिन्छ यहाँबाट। सो यसले पनि एट्र्याक्ट गर्न सक्छ एउटा मान्छेलाई। त्यो दुईवटा कुरा चाहिँ, एउटा राजधानीमा चाहिँ प्राकृतिक सौन्दर्यता, त्यसले गर्दा चाहिँ आन्तरिक प्लस बाह्य पर्यटनलाई चाहिँ एकदमै टेवा पुग्छ।
पर्यटकीय स्थल पनौतीबाट 7 किलोमिटरको दूरीमा अवस्थित बल्थली गाउँ प्राकृतिक एवं सांस्कृतिक रूपले सम्पन्न रहेको छ। डाँडे डाँडाले घेरिएको र बीचमा समर्थर जमिन रहेकोले झट्ट हेर्दा ती दृश्यले धेरैलाई मोहित पार्छ। बिहानी घामको झुल्कोसँगै यहाँबाट हिम श्रृङ्खलाका दृश्यहरू सहजै देख्न सकिन्छ। पनौती, खोपासी, चलाल गणेश स्थान लगायत फाँटहरूको दृश्यले पर्यटकहरू लोभिने गरेका छन्।
अभियसली राजधानीबाट यति नजिक आएर पनि तपाईँले हिमाल देख्न सक्नुहुन्छ, नगरकोट पनि देख्न सक्नुहुन्छ होइन, तर सायद यति लामो रेन्जको चाहिँ हिमालयन देख्न सक्नुहुन्न। र नजिकै चाहिँ तपाईँले एउटा गाउँले परिवेश कस्तो हुन्छ होइन, एउटा खेती किसानी गरिरहेको कस्तो हुन्छ त्यो भन्ने कुराहरू पनि देख्न सक्नुहुन्छ। र विभिन्न समयमा चाहिँ नि विभिन्न किसिमका चाडपर्वहरू पनि यहाँ प्रत्यक्ष रूपमा देख्न पाइन्छ।
भौगोलिक बनावट र प्राकृतिक सुन्दरताको अद्वितीय रूपले उक्त क्षेत्र भरिपूर्ण छ। धार्मिक रूपमा पनि यहाँ आकर्षित गर्ने धेरै धार्मिक स्थलहरू रहेका छन्। विश्वको सबैभन्दा ठूलो त्रिशूल, लड्केश्वर महादेव, कमला देवीको मन्दिर यहाँको प्रमुख आकर्षणको केन्द्रबिन्दु हो भने नमो बुद्ध पनि नजिकै रहेको छ। ट्रेकिङ र हाइकिङ मन पराउने पर्यटकहरूको लागि त यो झनै आकर्षणको केन्द्र बन्दै गएको छ। यस ठाउँको विकास र प्रवर्धनका लागि पर्यटन बोर्डले समेत चासो दिई लागि परेको पर्यटन बोर्डका प्रबन्धक लीलाबहादुर बानियाले बताउनुभयो।
बल्थलीमा पर्यटन विकासको धेरै सम्भावना छ, त्यसलाई हामीले पहिलादेखि नै पहिचान गरेका छौँ। त्यति मात्रै नभएर यसको जुन किसिमको पर्यटनलाई चाहिने पूर्वाधारहरू यहाँ निर्माण भइसकेको छ र यसको वरिपरि अन्य आकर्षण केन्द्रहरू पनि रहेका छन्, जस्तो पनौती, खोपासी लगायत यो नमोबुद्ध सबै रहेका छन्। यिनीहरूलाई सबैलाई लिङ्क गरेर बल्थलीलाई प्रमोट गर्दाखेरि झन् यसको सम्भावना झन् बढेर जाने।
यो क्षेत्रमा ग्रामीण पर्यटकको राम्रो सम्भावना देखेको बल्थली भिलेज रिसोर्टका संचालक रामप्रसाद हुमागाईले बताउनुभयो। सोही कारण पनि करोडौं रूपैयाँ लगानी गरेको उहाँको भनाइ छ। काठमाडौँबाट नजिकको यति सुन्दर स्थल बल्थलीमा पर्यटकलाई लोभ्याउने धेरै वस्तुहरू रहेको उहाँको भनाइ छ।
राजधानीबाट धेरै नजिक र राजधानीको त्यो कोलाहल वातावरणबाट मुक्त भएर चाहिँ स्वस्थकर हावापानीमा चाहिँ नि कमसेकम मान्छेले स्वास्थ्यको लाभ गर्दै यहाँको चाहिँ वरिपरिको हाइकिङ गर्ने र साँच्चीकै नेपालको परिवेश, नेपाल भने कस्तो हो भनिखेर बुझ्नको लागि आउनुपर्छ।
पछिल्लो समयमा बल्थली आउने विदेशी एवं स्वदेशी पर्यटकहरूको लर्को नै लाग्ने गरेको छ। यो वर्ष मात्रै करिब 2000 भन्दा बढी विदेशी पर्यटक आइसकेको हुमागाईले बताउनुभयो। अर्का जर्मन पथ प्रदर्शकले बल्थलीमा सडक अभावका कारण पर्यटक भित्र्याउन गाह्रो भएको प्रतिक्रिया दिनुभयो। उहाँले सबै निकायले सडकमा चासो देखाई पर्यटकीय क्षेत्रको रूपमा विकसित भएको बल्थली सबैतिर चिनिने बताउनुभयो।
बल्थलीमा चाहिँ नि मान्छे विदेशीहरूले भनेअनुसार चाहिँ नि कति फरेनरहरू यहाँ यस्तै हरियाली हेर्न काहीँ नोनपेन गएका थिए अरे, काहीँ भियतनाम गए, त्योभन्दा त यो बल्थलीमा अझै धेरै रहेछ, त्यहाँभन्दा पनि बढी छ भन्नुको मतलब अब उसले पुरै नेपाललाई भनेन, बल्थली चाहिँ नि नोनपेनको भन्दा पनि बढी छ अथवा भियतनामको भन्दा पनि बढी छ भन्नुको अर्थ बल्थली चाहिँ नि धेरै रहेछ, जुन कुरा चाहिँ आजसम्म कसैले पनि एक्सप्लोर गर्न सकेका थिएनन् र हामीले यसैलाई चाहिँ नि धेरै उपलब्धि मान्नुपर्छ।
काठमाडौँ साँखुबाट लप्सीफेदी, नगरकोट, बल्थली, नमो बुद्ध र धुलीखेल भिलेज ट्रेक रूट हो। बल्थलीबाट नजिकको ख्याकु, डाँडागाउँ, नेपाने, लुकुवा लगायतका ठाउँमा ट्रेकिङ र हाइकिङको लागि पर्यटकहरू जाने गर्छन्। काठमाडौँबाट 39 किलोमिटर दक्षिण पूर्वमा प्राकृतिक एवं सांस्कृतिक रूपले महत्वपूर्ण सुन्दर गाउँ काभ्रेको बल्थलीमा पर्यटक भित्र्याउन समिति समेत गठन गरिएको छ।
पर्यटकीय विकासको सम्भावना अथाह रूपमा बोकेको यस गाउँमा पर्यटक भित्र्याउनका लागि बल्थली वातावरण तथा पर्यटन विकास समिति गठन गरिएको छ। बल्थली भिलेज रिसोर्टका रामप्रसाद हुमागाई संयोजक रहेको उक्त समितिले वातावरण संरक्षणका साथै पर्यटक भित्र्याउन विभिन्न किसिमका कार्यक्रमहरू गर्ने बताइएको छ। गुड न्यूजका लागि काभ्रेबाट शिखर चिमरियाको रिपोर्ट।
हो, सम्भावना त धेरै छन्, काभ्रेको बन्थली क्षेत्रमा मात्रै होइन, नेपालका हरेक क्षेत्रमा। प्रकृतिको सुन्दर उपहार नेपाल र यहाँको विविधता अझै सबैको नजरमा आउन सकेको छैन। सुन्दर उपहार र सुन्दर भविष्य निर्माणको जिम्मेवारी इमान्दारिताका साथ पूरा हुँदै जाने हो भने सुख र समृद्धि कति नै पर छ र। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौ गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन, नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईका सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौ। नमस्ते।